यति धेरै श्रमदाताहरू आज कोकाहा दोस्रो परियोजनामा जाँदै हुनुहुन्छ र यसको लागि चाहिँ यहाँ ग्रिन टीमा अहिले तयारी भएर यहाँ जाने क्रममा हुनुहुन्छ भने यतातिर दुई तिनवटा बस लागेका छन्, अरू सवारी साधनहरू पनि लागिरहेका छन्। के छ यहाँको अवस्था पछिल्लो अवस्था चाहिँ?
5 अर्ब 72 करोड 56 लाख।
करोड त्यत्रो पैसाको उहाँले चाहिँ एउटा विनियोजन गरेको जुन एउटा भनाइ छ उहाँको, यो बारेमा चाहिँ के भन्नुहुन्छ त व्यक्तिगत रूपमा?
होइन, त्यो त उहाँलाई एकदम हामीले धन्यवाद भन्नुपर्छ होइन, उहाँलाई धन्यवाद भन्नुपर्छ। र त्यो पानीले चाहिँ तपाईँको अब कोशीबाट यहाँ धरान अलिकति चाँडो चाहिँ ल्याउनुपर्छ, उहाँहरूलाई एकदम धन्यवाद दिनुपर्छ। त्यसको लागि अब उहाँ मन्त्रीज्यूलाई पनि धन्यवाद छ, सम्बन्धित पार्टीहरूले पनि भूमिका खेल्नु भएको होला, हाम्रो मेयर साहबले पनि खेल्नु भएको होला। हामी सबै मिलेर गऱ्यौँ भने चाहिँ काम गर्न सकिन्छ भन्ने कुरा त्यो एउटा उदाहरण चाहिँ देखिएको छ कि। अब
हामी धरान जागेका छौँ, यसरी नै जागौँ र यसको फल चाहिँ अहिले नखोजौँ, किनभने 30-32 वर्षसम्म यो दमनमा परेर यो पिञ्जरामा परेको धरान आज पिञ्जरा छुटेर हामी संसार हेरिरहेका छौँ र हाम्रो धरानले विश्वलाई चुनौती दिएर सम्मानित पनि भइसकेका छौँ।
खानेपानी सबैभन्दा पहिलो प्राथमिकता हो धरानको। यो धरानको खानेपानीको लागि यति धेरै हल्ला गरियो, यति धेरै हल्ला गरियो, यसलाई यो इस्युलाई मैले अन्तर्राष्ट्रियकरण गराइदिएँ है। अस्ति तपाईँको चाहिँ नि काठमाडौँ भिजिट गर्ने क्रममा जाइका भन्ने कम्पनीमा गएँ, त्यहाँ गएर म चाहिँ हर्क साम्पाङ हो भनेको त म चिन्छु तपाईँलाई, I know you very well भनेर, you are very famous भन्छ जापानीले है। श्रमदानलाई खिसीचुबी गर्ने मान्छेहरू थुप्रै छन्, श्रमदानलाई रोक्नुपर्छ भन्ने चाहना राख्ने मान्छेहरू थुप्रै छन्, तर यो देशको विकास हो, यो देशलाई म विकास गर्न चाहन्छु, त्यसको लागि होइन 7 दिनमा 6 दिन मेरो पेटको लागि भए पनि एक दिन देशको लागि काम गर्छु भन्ने चेतनालाई रोक्न खोज्नेहरूको विरुद्धमा पनि हामी बोल्नुपर्छ।
आज विशेष गरेर चाहिँ यति धेरैजना जाँदै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। धरान श्रमदानले झुरुक्कै उचालिएको छ भन्दा फरक पर्दैन दर्शक महानुभाव। यो दृश्य यहाँले देखिरहनु भएको छ। जुन आज यो अस्ति लफडा भयो, जुन लफडा पछाडि आज पहिलोपटक फेरि यति धेरै श्रमदाताहरू जाँदै हुनुहुन्छ श्रमदानको लागि कोकाहा खानेपानीको दोस्रो परियोजना अन्तर्गत र यहाँले देखिरहनु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो धरान 18 को प्रवेशद्वार छ, यहाँले देखिरहनु भएको छ। र आज विशेष गरेर चाहिँ शनिबार धरानको लागि श्रमबार र यति धेरै श्रमदाताहरू आज कोकाहा दोस्रो परियोजनामा जाँदै हुनुहुन्छ र यसको लागि चाहिँ यहाँ ग्रिन टीमा अहिले तयारी भएर यहाँ जाने क्रममा हुनुहुन्छ भने यतातिर दुई तिनवटा बस लागेका छन्, अरू सवारी साधनहरू पनि लागिरहेका छन्। के छ यहाँको अवस्था, पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिन म उपस्थित भएको छु आज। र यो जुन कोकाहामा हिजो लफडा भयो विगतमा, त्यो पछाडि आज यसरी चाहिँ कोकाहा जाने तयारी भइरहेको छ। यो अहिले भेला भइरहेको अवस्था छ त्यसो महानुभाव, त्यो दृश्य मैले देखाइरहेको छु। नमस्ते नमस्ते।
होइन, निस्केन।
हाम्रो हेम सर हुनुहुन्छ यतिखेर। हेम सर, अब आज कसरी काम हुँदैछ, कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
हजुर, आज चाहिँ यता उसमै हो यो, हजुर, कोकाहाको दोस्रो परियोजनामै हो।
कोकाहा दोस्रो परियोजना
अब आज विशेष गरी अस्ति जुन ठाउँमा हाम्रो उयो भएको थियो नि, अलिकति लफडा भएको थियो, त्यसको आसपासमै होला।
लफडा।
किनभने अझै पनि पाइपलाइनहरू जुन माथिदेखि जहाँ तलसम्म आइपुग्नु पर्ने त्यहाँ आइपुगेको छैन, त्यसले गर्दाखेरि त्यहीँ नै हो आज पनि। अब उत्साहित ढङ्गले अब जाँदैछौँ यहाँनिर। अब यो भनेको चाहिँ तुरुन्त यसै पालिको लागि होइन, अर्को साल चाहिँ सहज होस् भन्ने हिसाबले यो प्रोजेक्ट चाहिँ अब गरिँदैछ।
जस्तै हेम सर, अब एउटा कुरा चाहिँ एउटा खुसीको कुरा भन्नुपर्छ। खानेपानी मन्त्री राजेन्द्र राई हिजो मेयरसँग भेटेपछि जुन एउटा 5 अर्बभन्दा बढी चाहिँ
5 अर्ब 72 करोड 56 लाख।
करोड त्यत्रो पैसाको उहाँले चाहिँ एउटा विनियोजन गरेको जुन एउटा भनाइ छ उहाँको, यो बारेमा चाहिँ के भन्नुहुन्छ त व्यक्तिगत रूपमा?
होइन, त्यो त उहाँलाई एकदम हामीले धन्यवाद भन्नुपर्छ होइन, उहाँलाई धन्यवाद भन्नुपर्छ। र त्यो पानीले चाहिँ तपाईँको अब कोशीबाट यहाँ धरान अलिकति चाँडो चाहिँ ल्याउनुपर्छ, उहाँहरूलाई एकदम धन्यवाद दिनुपर्छ। त्यसको लागि अब उहाँ मन्त्रीज्यूलाई पनि धन्यवाद छ, सम्बन्धित पार्टीहरूले पनि भूमिका खेल्नु भएको होला, हाम्रो मेयर साहबले पनि खेल्नु भएको होला। हामी सबै मिलेर गऱ्यौँ भने चाहिँ काम गर्न सकिन्छ भन्ने कुरा त्यो एउटा उदाहरण चाहिँ देखिएको छ कि। अब त्यहाँ चाहिँ कसैले पनि अब एउटा एक किसिमको दम्ब देखाउनु हुँदैन, मैले गरेँ मैले गरेँ भन्ने भन्दा पनि हामी सबै मिलेर गर्ने हो, मिलेर गरियो भने हुन्छ क्या। त्यो एउटा राम्रो भएको छ होइन, त्यो चाहिँ एकदम स्वागत योग्य कदम हो। अब त्यो पानी चाहिँ चाँडोभन्दा चाँडो हाम्रो धरान ल्याउनुपर्छ।
कार्यान्वयन हुने पक्षमा कतिको चाहिँ हुन्छ भन्ने लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा पनि?
कार्यान्वयन पक्षमा अब बजेटै छुटिसके पछाडि त तपाईँको म त विश्वस्त छु होइन, तर एउटा कुरा चाहिँ शङ्का के लाग्छ भने त्यो नेपालको सरकार चाहिँ 6-6 महिनामा ढल्ने फेरि बन्ने भएको हुनाले अलिकति त्यसमा चाहिँ हो होइन।
हजुर,
नभए त तपाईँको फेरि यस्तो हुन्छ, नीतिगत तहले माथि निर्णय भइसकेको कुराहरू, नीतिगत तहले निर्णय भइसकेको कुराहरू कार्यान्वयन नहोला भनेर शङ्का धेरै गर्नु पनि पर्छ जस्तो लाग्दैन मलाई, किनभने
त्यस एउटा राम्रो सङ्केत हो र धरानवासीको लागि खुसीको खबर हो।
हजुर हजुर
हस्, धन्यवाद। सौन्दर्य कला व्यवसाय सङ्घ नेपालको पनि चाहिँ आज टोली श्रमदानमा जाँदै गरेको देखिरहेको छु।
र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म यहाँ केही भइरहेको छ, म यो देखाउने छु।
श्रमदानको एउटा ठुलो
श्रमदानको लागि यहाँनिर सुम्निमा र पारुवाङको लोगो लगाएर चाहिँ यति महँगो खदा चाहिँ धरानको मेयर हर्क साम्पाङलाई जो सहयोग गर्न आउनुहुन्छ र उहाँलाई चाहिँ लगाइदिनु होला भनेर चाहिँ भन्नुभएको हिजो मैले सुनेको थिएँ। आज मेरो हातबाट यसरी बहिनीहरूलाई चाहिँ राम्री राम्री बहिनीहरूलाई चाहिँ लगाइदिन पाउँदाखेरि मलाई पनि खुसी लागेको छ।
ताली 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 दिउँ, ताली ताली ताली।
राम्री राम्री धराने दिदी बहिनीहरूलाई राम्रो राम्रो बनाउनु हुने र हाम्रो विशेष गरेर हाम्रो नानालाई धेरै धेरै धन्यवाद है। हाम्रो चन्दा बहिनी पनि आउनुभएछ।
तपाईँहरूले सम्झिनु होला, यो हामी मेयर साहबले दिएको र हामीले एउटै है।
बिहान बिहानै राम्री राम्री बहिनीहरूलाई खदा लाउन पाइयो है।
आखिरी उहाँ माथि गए पनि हामी रहने त हामी नै हो क्या, यो धरान बनाउने हामी नै हो कि होइन? हामी नै हो धरान बनाउने, हामी नै हो।
हेमन भाइ आउने यहाँनिर 1,05,000 उहाँले सहयोग गर्नुभएको छ र धेरै धेरै धन्यवाद मेरो भाइलाई।
उता
हाम्रो आउनुहोस्
प्रतिनिधि
उहाँले पनि उहाँको भाइले पनि 1,05,000 सहयोग गर्नुभएको छ, भाइलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
त्यसै गरी हाम्रो बहिनी पनि आउनु भएको छ र बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
अब त्यसै गरी हाम्रो अनि अर्को एकजना 1,35,000 32,000
अर्को भाइ
यता यता यता
हाम्रो 1,32,750 प्रतिनिधित्व गर्न आउनुहुने हाम्रो आउनु।
आउनु भएका उहाँलाई यहाँ बाबुलाई ल धन्यवाद।
ल।
चार ताली दिउँ ल, जोरदार ताली। धन्यवाद। हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा ठुलो के हुनुपर्छ? मन हो। मनले नै जित्नुपर्छ। हामी धरान जागेका छौँ, यसरी नै जागौँ र यसको फल चाहिँ अहिले नखोजौँ, किनभने 30-32 वर्षसम्म यो दमनमा परेर यो पिन्जडामा परेको धरान आज पिन्जडा छुटेर हामी संसार हेरिरहेका छौँ र हाम्रो धरानले विश्वलाई चुनौती दिएर सम्मानित पनि भइसकेका छौँ, सबै चिनिसकेका छौँ। जस्तो सगरमाथाले चिन्यो, वीरहरूको पुत्र वीरहरूले गरेको कामले चिन्यो भनेदेखि त्योभन्दा हामीले चाहिँ श्रमदानले गरेर चिनेर आज विश्वको एउटा ठुलो रेकर्ड राखेका छौँ। यो हाम्रो मेयर साहब एउटा माध्यम हो, तर गर्ने हामी सबै जनता हो कि होइन? त्यसले गर्दाखेरि केही कमी कमजोरी हुन्छ, मलाई थाहा छ, कति पुगेको छैन, त्यो अहिले फल नसोचौँ। यो फल बिस्तारै बिस्तारै हामी यो आउने 84, 85, 86, 88 वर्षौँ हामी लड्नुपर्छ र हाम्रो धरानले सक्सेसफुल हुने हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई दुख मनाउ नगरिदिनु होला, अगाडि बढ्दै जाउँ, काम गर्दै जाउँ।
धेरै वर्ष 30-35 वर्षसम्म यो धरान थाकेको धरानलाई हामी भर्खर बिउजाउँदैछौँ। 2 वर्ष मात्रै हुँदैछ, अझै धेरै लड्नु छ, धेरै गर्नु छ भन्दै मेरो पनि दुई शब्द यही अन्त गर्न चाहन्छु। सेवा मेन्जो मेन्जो सेवा र सेवा।
दर्शक महानुभाव, भर्खरै सुम्निमा पारुहाङको निर्माण सहयोग गर्नेहरूलाई खदा सम्मान गरिएको थियो र खदासहित र श्रमदानमा आउनेहरूलाई पनि सम्मान गरिएको थियो र यो सँगै अब मेयर हर्क साम्पाङले सम्बोधन गर्दै हुनुहुन्छ।
त्यो सबैजना भेला हौँ एकछिन, थोरै सानो सेफ्टी ब्रिफिङ जस्तो। फिल्डमा गएर पनि हामी गर्छौँ, तर फिल्डमा गइसकेपछि कता कता के अरे पानी कता के हुन्छ, त्यसले गर्दाखेरि अलिकति यहीँ नै सेफ्टी ब्रिफिङ सुरुमा चाहिँ गर्नुपर्छ, फर्स्ट पार्ट। त्योहरूलाई पनि लिएर आउनु यता। अहिले गाडीमा चढ्नु हुँदैन, यहाँ बुझेर गाडीमा चढ्ने हो कता हो त्यो है। दुई साइडमा पार्किङ गर्नु नदिनु। यो गाडी पर पुऱ्याउनु, यो अगाडिको यो गाडी 640 पर पर पुऱ्याउनु है, जाम भयो। 640 अगाडि, दुई साइडमा पार्किङ नगरौँ है। यो एम्बुलेन्सहरू गुड्ने बाटो हो। ल सबैजना यता आउँ, सुरुमा सबैजना यता आउँ। हाम्रो ल अब एकछिन साइडमा नबोलौँ है, एकछिन यता दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू साइडमा कोही पनि नबोल्नु होला, यता फर्किनुहोस्, यता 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 है, यता 2 मिनट सास मात्रै फेरौँ। कस्तो खालको है सुन्दाखेरि नआउने। ल बाटोमा चाहिँ नउभौँ, यहाँ अटिएन भने पारिपट्टि उभिँदा हुन्छ। ल सबैजनालाई हार्दिक नमस्कार र हार्दिक स्वागत सम्मान छ मेरो तर्फबाट। यो श्रमदान अभियानमा जोडिनुहुने अभियन्ता सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई सबैभन्दा पहिला मेरो हार्दिक नमन सलाम छ। श्रमदाताहरूले नै यो श्रमदान अभियान चलाइरहेको छ। ती श्रमदाताहरूमध्येको एउटा श्रमदाता हुँ म। विभिन्न खालको हामी चाहिँ अभियान चलाइरहन्छौँ। ती अभियानमध्येको सबैभन्दा ठुलो र सबैभन्दा सार्थक र हाम्रो विकाससँग, हाम्रो सेवा सुविधासँग, हाम्रो सुशासनसँग जोडिएको सबैभन्दा ठुलो अभियान हो श्रमदानको अभियान। र यो अभियानमा जोडिनुहुने, सुरुदेखि अहिलेसम्म जोडिनुहुने, नयाँ भर्खर आउनुहुने सबैजनालाई मेरो तर्फबाट उत्तिकै धन्यवाद छ, सम्मान छ। यहाँहरू सबैजनालाई अत्यन्तै धेरै मैले चाहिँ नै सम्मान गर्ने गर्छु। र सहयोगी ज्यूहरू जो जो चाहिँ आर्थिक सहयोग लिएर आउनुभएको छ, यहाँहरूलाई पनि धन्यवाद छ। देश विदेशबाट हामीलाई सधैँभरि आर्थिक सहयोग गरिरहनुहुने सम्पूर्ण दाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामीले विभिन्न खालका काम गरिरहेका छौँ। खानेपानी सबैभन्दा पहिलो प्राथमिकता हो धरानको। यो धरानको खानेपानीको लागि यति धेरै हल्ला गरियो, यति धेरै हल्ला गरियो, यसलाई यो इस्युलाई मैले अन्तर्राष्ट्रियकरण गराइदिएँ है। अस्ति तपाईँको चाहिँ नि काठमाडौँ भिजिट गर्ने क्रममा जाइका भन्ने कम्पनीमा गएँ, त्यहाँ गएर म चाहिँ हर्क साम्पाङ हो भनेको त म चिन्छु तपाईँलाई, I know you very well भन्यो, you are very famous भन्छ जापानी है। त्यसले गर्दाखेरि अहिले धरानको खानेपानी समस्या समाधान गर्नका लागि केन्द्र सरकारले पनि बाध्य भएर होइन तपाईँको चाहिँ नि 5 अर्ब प्लसमा पैसा विनियोजन गरेको, हिजो भर्खर मात्रै खानेपानी मन्त्री माननीय श्री राजेन्द्र कुमार राईज्यूले चाहिँ कार्यालयमै आएर भन्नुभएको छ आम सञ्चार मिडियाकर्मी साथीहरूको सामुन्नेमा। र धरानलाई खानेपानी खुवाउने कुरामा होइन हामी जसरी लागेका छौँ, म मेरो 100% एटेन्सनमा 80% चाहिँ खानेपानीमै छ। किनभने खानेपानी भनेको बिहान उठेदेखि बेलुकासम्म चाहिने चिज हो। त्यसले गर्दाखेरि त्यो जो गर्नका लागि हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ। खोलाखोली जोड्नेदेखि लिएर सतहको पानी जोड्नेदेखि लिएर तल बोरिङ गर्नेदेखि लिएर पम्पहरू चाहिँ तपाईँको होइन इन्हान्स गर्नेदेखि लिएर सप्तकोशीको प्रोजेक्टसम्म हामी पुगिसकेको अवस्था हो। तर अब सप्तकोशीको पानी आइपुग्नका लागि त भोलि नै 6 महिनामा त आउँदैन है, आउँछ त्यो एक दिन, तर 6 महिनामा 1 वर्षमा त आउँदैन। त्यतिन्जेल चाहिँ हामीले के गर्ने त?
भन्दाखेरि हामी चुप लागेर बस्दैनौँ भनेर हामीले खोलाको जोडिरहेका छौँ। कोकाहा खोलाको होइन पाइप, एउटा पाइप हामीले ल्याइसकेका छौँ। त्यतिखेर ठुलो पाइप पनि ल्याउन सकिन्थ्यो, तर त्यो के भयो त भन्दाखेरि ठुलो पाइप महँगो पनि पर्ने, फेरि भिरमा तान्नलाई एकदम गह्रौँ है। 10 इन्च 12 इन्चको पाइप भनेको एक पिस पाइप मात्रै 84-85 केजी। अब त्यो 84-85 केजी चाहिँ तपाईँको होइन 4-5वटा तानेर बोक्नका लागि त फेरि हनुमानले जन्म लिनुपर्छ होला होइन। We are not Hanuman. त्यसले गर्दाखेरि अब फेरि क्रेन र त्यो के के जति चलाउने त्यो त्यस्तो पनि छैन। आज हामी त्यहाँ गएर देख्नेछौँ, नयाँ आउनुभएको छ भने यहाँले देख्नुहुनेछ। र हामीले चाहिँ नि पहिला ठिकैको पाइप ल्याएको छौँ र यसपालि पनि त्यत्रै पाइपको चाहिँ नि विस्तार कार्य भइरहेको छ र त्यसका लागि सहयोग गर्नुहुने हाम्रा चाहिँ नि दाता सरहरूलाई धन्यवाद छ। सबैभन्दा पहिला हाम्रो म्यामहरूले आज खाना स्पोन्सर गर्नुभएको छ भन्ने सुनेको छु, येलो ड्रेसमा आउनुहुने हाम्रो दिदीबहिनी है, उहाँहरूलाई पनि धन्यवाद छ। यो श्रमदान अभियान अब यसरी सञ्चालन भइराखेको छ। सुरु सुरुमा यो 1-2 दिनको रहर हो भन्थे, अहिले अब यो तपाईँको चाहिँ विकासको नयाँ मोडेल भइसक्यो नेपालमा। हामीले श्रमदान नगरिकन हाम्रो देश बन्दैन है। विदेशबाट ऋण लिएर, एडिबी र छ भने वर्ल्ड ब्याङ्कबाट ऋण लिएर हामीले चाहिँ बजेट बनाइरहेका छौँ। यसपालिको बजेटमा पनि थुप्रै ऋण समावेश भइरहेको अवस्था हो। हाम्रो उत्पादन छैन, त्यसले गर्दाखेरि ऋण काटेर छैन हामीले गहना लाउनु, भात खानु, लुगा लाउनु र ऋण लिएर देशको विकास गर्नु एउटै कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि श्रमदान गर्नुपर्छ भन्ने हाम्रो चेतना हो। त्यो श्रमदानका लागि हामी सबैजना तयार हुनुपर्छ है। सामान्य विकास गरेर मात्रै हुँदैन। मैले बारम्बार भन्ने गर्छु, हाम्रो छिमेकी मुलुकहरूलाई हेरौँ है, इन्डियासँग हामीले कहिले प्रतिस्पर्धा गर्न, चाइनासँग कहिले गर्ने? अनि चाहिँ नि हप्तामा एक दिन पनि श्रम नगरेर, एकछिन एक घन्टा पनि श्रम नगरेर हामीले चाहिँ नि इन्डिया र चाइनासँग कम्पिट गर्न सक्छौँ विकासमा? सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि म भन्छु म्याक्सिमम् आफूलाई टर्चर गर्ने हो है, पुरा काम गर्नुपर्छ। हामीले कामै गरेको छैनौँ, गफ धेरै छ हाम्रो है, कस्ता ठुल्ठुलो गफ छ नेपालीको। त्यो गफमा पनि विरोध छ, फेरि त्यो गफमा पनि होइन सहकार्य, सहमति, राम्रो उन्नयन, तपाईँको चाहिँ प्रोत्साहन र चाहिँ आह्वान हो भए त हुन्थ्यो, त्यो गफमा पनि विरोध छ। तपाईँको विरोध मैले गरिरहनु पर्ने, मेरो विरोध तपाईँले गरिरहनु पर्ने, अनि जीवन नाश भइराखेको छ पुस्तौँ र पुस्ता, हामीले केही पनि गर्न नसक्ने अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमदान अभियान भनेको चाहन्छु यसो एउटा पाइप लिएर खाने रहेछ पानी होइन, यो भनेको त देशलाई तपाईँको चाहिँ उठाउने, जुरुक्कै उठाउने, तपाईँ हामी जुट्ने होइन र तपाईँ हामी उठ्ने अभियान हो। यसरी यसलाई बुझ्नुपर्छ र यसरी बुझाउनुपर्छ हामी सबैजनाले, मैले मात्रै बुझाइराखेर हुँदैन होइन। श्रमदानलाई खिसीटिभी गर्ने मान्छेहरू थुप्रै छन्, श्रमदानलाई रोक्नुपर्छ भन्ने चाहना राख्ने मान्छेहरू थुप्रै छन्, तर यो देशको विकास हो, यो देशलाई म विकास गर्न चाहन्छु, त्यसको लागि होइन 7 दिनमा 6 दिन मेरो पेटको लागि भए पनि एक दिन देशको लागि काम गर्छु भन्ने चेतनालाई रोक्न खोज्नेहरूको विरुद्धमा पनि हामी बोल्नुपर्छ। किनभने यो देशलाई जति गरिब बनाएर राख्यो त्यति फोहोरी राजनीति खेल्न सकिन्छ भन्ने मान्छेहरू छन् यहाँ। किनभने गरिब मान्छेलाई कजाउन सकिन्छ, धनी मान्छेलाई कजाउन सकिँदैन। धनी मान्छेलाई कार्यकर्ता बनाउन सकिन्छ? सकिन्छ त? लखपति करोडपति मान्छेलाई आइज भाइ भन्दा आउँछ ऊ? आउँदैन। जो मान्छे गरिब छ नि, के खाउँ के लाउँ भयो भने आइज भाइ भन्दा आउँछ ऊ है। जा गएर त्यहाँलाई कुट भन्दाखेरि उसले फुर्र गएर कुट्छ, कुटे बापत तँलाई 5000 रुपियाँ दिन्छु, पुलिसले पक्रिँदैन तँलाई, त्यसको ग्यारेन्टी मैले लिन्छु भने चाहिँ त हाम्रो भाइ भतिजो त लागेको छ। त्यस्तो देशलाई, त्यस्तो गरिब देशलाई, त्यस्तो दरिद्र देशलाई हामीले चाहिँ सम्पन्न र तपाईँको विकसित र पछि गएर शक्तिशाली पनि भनौँ न बनाउने हो भने यो श्रमदानको अभियान बाहेक अर्को अभियान छैन। लेखेर राख्नु ढुङ्गामा है, ठुलो शिलामा झुन्डेर लेखेर राख्नु। यो मेरो भनाइ गलत भएछ भने हर्क साम्पाङ जन्मिएकै थिएन भनेर भन्दा हुन्छ। तपाईँ हामीले सामूहिक श्रम नगरिकन, म भन्दैछु धरानमा एक घर एक श्रमदाताको अभियान अब हामीले चलाउनुपर्छ। धरानबाट मात्रै 1 लाखजना श्रमदाता निस्किनुपर्छ। 1 लाखजना, 1 लाखजना श्रमदाताको 2 लाखवटा हात चल्नु पर्यो होइन। यदि त्यो गर्ने हो भने हामीले यो कोकाको पाइप एकै दिनमा लिक गराइन्छ। खोइ त 1 लाखजना यहाँ भेला भएको देख्दिनँ। केले रोक्यो, केले छेक्यो? हामी अल्छी छौँ कि स्वार्थी छौँ कि पार्टी मिलेन कि जाति मिलेन कि धर्म मिलेन कि के मिलेन? देश त मिलेको छ त, एउटै देश हो त हाम्रो, होइन र? यो देश बन्दाखेरि मैले मात्रै सुख पाउने हो र तपाईँले मात्रै सुख पाउने हो र? यहाँ सबैजनाले सुख पाइन्छ देश बन्ने हो भने। र त्यो देश बनाउनका लागि एकजनाले मात्रै तपाईँको छैन मेहनत गरेर श्रम गरेर, केही थोरै मान्छेहरूले मात्रै श्रम गरेर हुनेवाला छैन।
श्रम गर्नका लागि हामी सबै जुट्नु पर्यो है। देशभन्दा ठुलो केही पनि छैन, त्यो बुझेर हामी श्रम गरिरहेका छौँ। म सबैजनालाई यो कुरा बुझेर काम गर्नुपर्छ। काम नबुझी काम गर्नेले काम भनिँदैन फेरि, होइन? काम त मेसिनले पनि गर्छ नि, तर मेसिनले कुरा बुझ्छ र बुझ्दैन, होइन? काम त जसले पनि गर्छ, मेसिनले पनि गर्छ, तर बुझेर काम गर्ने मान्छे चाहिँ श्रमदाता हो। यो कुरा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई। र अब हामी धेरै बोलिरहौँ भने यहाँ दिन जान्छ, होइन? हाम्रा केही सवारी साधनहरू छन्, ती सवारी साधनमा हामी चढेर अब हामी हाम्रो श्रमदान स्थलतर्फ जानेछौँ र त्यहाँ गएर हामीले छोडिरहेका पाइपहरू तान्नेछौँ है। बाटो भिरालो छ, अप्ठ्यारो छ, जीवन सजिलो छ र छैन। त्यही अप्ठ्यारो काम गर्नुपर्छ हामीले। सजिलो काम गऱ्यो भने त जीवनको अपमान पनि हो, होइन? त्यो त केटाकेटीले गरोस् न, होइन? केटाकेटीलाई छोडिदिउँ घरमा, सजिलो छ, भाँडाकुटी खेल्दै हुन्छ। हामी अप्ठ्यारो काम गर्न जन्मेका हौँ, हामी असम्भवलाई सम्भव तुल्याउन जन्मेका हौँ। त्यो जोस र जाँगर तपाईँमा छ कि छैन? प्रश्न गर्नुहोस् है। ए फल्नाले बोलाएर गयो, के मैले बोलाएँ? मैले बोलाएको होइन तपाईँहरूलाई। मेरो घरको काम गर्न त्यहाँ मेरो घर छैन क्या, मेरो खेताला होइन तपाईँहरू। तपाईँहरू यो देशको, यो देश बनाउने मान्छे हो। त्यो सम्झेर हामी काम गर्छौँ र पुरा समय काम गर्छौँ, होइन? पुरा समय काम गर्छौँ, सकेको काम गर्छौँ। सबैले उत्तिकै सकिन्छ भन्ने छैन। कतिले 100 केजीको पाइप तान्न सक्ला, कतिले 50 केजीको तान्न सक्ला, कतिले 5 केजीको तान्न सक्ला, तर जसले पनि काम चाहिँ गरेको हुनुपर्छ। हामी रित्तो हिँडेर गफ गरेको कारणले गर्दाखेरि होइन, हामीले चाहिँ देशलाई अगाडि बढाउन नसकेको हो। यी कुराहरू छन्। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी प्रस्थान गर्छौँ। अगाडि हाम्रा अगुवाई गर्ने साथीहरू, होइन, मैले नाम लिइरहनु पर्दैन होला, अगुवाई गर्ने साथीहरूले अगुवाई गर्ने हो। गाडीमा तपाईँहरू सट्ट बस्ने हो। प्रत्येक गाडीमा एक दुईजना अगुवा हुनु जरुरी छ। हामी कहाँ जाँदैछौँ, कस्तो काम गर्ने भन्ने कुरा गाइड गर्नु जरुरी छ। र हामी फिल्डमा पुगिसकेपछि पनि सेफ्टी ब्रिफिङ गर्नेछौँ, त्यसपछि हाम्रो काम हुनेछ। यहाँहरू सबैको जय होस्। नमस्कार।
दर्शक महानुभाव, यो मास, यो भिड अब चाहिँ तपाईँको चाहिँ श्रमदानतर्फ अगाडि बढ्दैछ। कोकाहा खानेपानी अभियान अन्तर्गत जुन दोस्रो परियोजना अन्तर्गत अहिले यहाँ श्रमदान हुँदैछ र त्यसको लागि यसरी जाँदै हुनुहुन्छ। आज विशेष गरेर चाहिँ यति धेरैजना जाँदै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। धरान श्रमदानले झिलिक्कै उचालिएको छ भन्दा फरक पर्दैन दर्शक महानुभाव। यो दृश्य यहाँले देखिरहनु भएको छ। जुन आज यो अस्ति लफडा भयो, जुन लफडा पछाडि आज पहिलोपटक फेरि यति धेरै श्रमदाताहरू जाँदै हुनुहुन्छ श्रमदानको लागि कोकाहा खानेपानीको दोस्रो परियोजना अन्तर्गत। र यहाँले देखिरहनु भएको छ केही गाडीहरू छन् अनि पानी आफै बोकिरहनु भएको छ। त्यो सँगसँगै अब मेयर साहबको यो भनाइ पछाडि जुन अब माथि स्थलमा पुगेपछि पनि उहाँले सेफ्टी ब्रिफिङहरू हुने गर्छन्। दर्शक महानुभाव, अत्यन्त गजबको यो एउटा ठुलो मास यसरी गइरहेको छ। दर्शक महानुभाव, वास्तवमै भन्नुपर्दा धरान यो अहिलेको यो अभियानले एउटा साँच्चै गजबको एउटा पहिचान बनाएको छ। धरान श्रमदानले अगाडि बढेको छ भनेर यही हिसाबमा हामी भन्ने गर्छौँ, किनभने यति धेरै मानिसहरू यसरी श्रमदानको लागि जाँदै हुनुहुन्छ र आज नगर प्रहरी पनि जाँदै हुनुहुन्छ। यो अस्तिको हप्ता चाहिँ कोकाहामा खानेपानीको चाहिँ के भइदियो भने त्यहाँ पानीमा पस्नुहुन्न खोलामा भन्ने एउटा जनविश्वास योभन्दा अगाडिको शनिबार श्रमदान भएन र कोकाहा खानेपानी विवाद कसरी मिल्यो भन्ने कुरा पनि चाहिँ योभन्दा अगाडिको भिडियोमा हाम्रो समीर तामाङसँग मैले गरेको कुराकानीबाट पक्कै थाहा पाउनु भएकै होला भन्ने यहाँलाई म लाग्छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, यो ग्रिन टीबाट हरेक शनिबार सुरु हुने यो अभियानले निकै ठुलो सार्थकता पाएको छ। गत वर्ष चाहिँ तपाईँको 98 दिनमा 42 किलोमिटर पाइप टाँगेर ल्याइयो, सर्वे गर्यो, तर यो पटक सहज छ किनभने पहिला सर्वे भइसकेको ठाउँमा पाइप ल्याइँदैछ र यसको लागि चाहिँ अत्यन्त धेरै श्रमदाताहरूको यस्तो उपस्थिति रहेको छ। यो उपस्थिति यहाँ मैले देखिरहेको छु। दुई तिनवटा बस छन् अनि अरू साना सवारी साधनहरू छन्, निजी सवारी साधनहरू मोटरसाइकलहरू पनि छन् र यसरी लागिरहेको छ। आज पनि सयौँ श्रमदाताहरू कोकाहातर्फ लागेका छन्। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राखेँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई अन्तिम समय हेरिदिनु भयो।
एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।